बेलायत वसन्तमय बन्नु, चारैतिर हरियाली छाउनु, आकाश खुल्नु र घाम हामीमाथि पोखिनु, सुस्तरी सुस्तरी बतास चल्नु, हाम्रो अनुहारमा सबको मारेर जानु, हामी यसरी टेनिस कोर्टमा भेला हुनु, अनुप अस्ट्रेलियाबाट आउनु र उसलाई स्वागत गर्न पाउनु, आहा यो कस्तो संयोग हगि।
प्रिय टेनिसका मित्रहरू, हामी यतिखेर बेलायतको केन्ट राज्यको मेडिस्टनमा अवस्थित बेस्टर एन्ड थुलमान क्लब होइन को यो हामी क्ले कोर्टमा छौँ र यतिखेर हामीसँग अस्ट्रेलियाबाट आउनुभएका अस्ट्रेलियाका नेपाली टेनिस खेलाडी अनुप गुरुङ आउनुभएको छ र उहाँलाई हामी गोर्खा नेप्लिस टेनिस क्लबको प्रतिनिधित्व गर्दै उहाँलाई हामी बेलायतमा तथा यहाँ कोर्टमा न्यानो स्वागत गर्न चाहन्छौँ। र यो स्वागत गर्ने क्रममा म अनुपलाई यहाँ अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। Welcome to the UK है यहाँ यो होइन, नमस्ते। अनि यसरी नै अब हाम्रो स्वागत गर्ने हाम्रो परम्परा अनुसार, हामी नेपाली परम्परा अनुसार हामी खादा ओढाएर हामी स्वागत गर्न चाहेका छौँ र यो क्रममा म एकजना व्यक्तिलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँ पनि गोर्खा नेप्लिस टेनिस क्लबका सदस्य, यसो भनौँ उहाँ सहजकर्ता, उहाँ अर्थात् उहाँ प्रस्तोता भनौँ, उहाँ साहित्यकार पनि हुनुहुन्छ। And one and only multi talented भाइ किरण यहाँ आइदिएर हाम्रो अनुपजीलाई चाहिँ खादा ओढाएर स्वागत गरिदिनु अनुरोध।
तपाईँलाई युकेमा welcome छ। अब आज हाम्रो स्वागत त अब यस्तै रह्यो होइन, हजुरले स्वीकार गरिदिनु होला। Thank you very much आइदिनु भएकोमा।
हस्, thank you, thank you, हस्, धेरै धेरै धन्यवाद, धेरै
हाम्रो यो कन्टिन्यू रहनेछ।
अनि तब हाम्रो विश्वजी के को आउनुहोस्, उहाँले पनि गराइदिनुहोस्।
ल अनुपजी, ल है, तपाईँलाई टाढोदेखि अस्ट्रेलियादेखि आउनुभएको है, ल welcome.
हजुर, ल धेरै धेरै धन्यवाद।
एज होस् तपाईँसँग अब हिटिङ गर्नु नि पाइन्छ होला अलिक है।
अहिले गर्ने, अहिले गर्ने।
अक्टोबर पनि पाउँछ।
हजुर, we will enjoy hitting with you है।
हजुर हजुर। ल बेलायतमा हार्दिक स्वागत छ है भनौँ न।
ल Thank you दाइ, thank you, thank you, धेरै धेरै।
अनि यो चाहिँ स्मारिका हो, हङकङ नेप्लिस टेनिस सोसाइटीले स्थापना प्रकाशित गरेको। मैले यो संस्थामा करिब 14 वर्ष नेतृत्व गरेँ। बेलायत आएपछि चाहिँ मैले अहिले साथीहरूले चलाइरहनु भएको छ र यो स्मारिकामा हामीले हङकङमा के टेनिसमा रहेर के के कस्ता कामहरू गऱ्यौँ, के गतिविधिहरू गऱ्यौँ भन्ने समेटिएको छ। र यो चाहिँ म हाम्रो अनुप भाइ अनुपजीलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँले पनि यो हेरेर होइन हामीले गरेका कामहरू हेर्नुहुन्छ भन्ने लागेको छ र आशा छ पछि हामी अस्ट्रेलियामा पनि यस्ता उहाँहरूको गतिविधिहरू होइन हामी हेर्न देख्नेछौँ। यो यहाँलाई On behalf Hong Kong, यो चाहिँ हङकङ नेप्लिस टेनिस सोसाइटी तर्फबाटै।
हस्, thank you.
यो टेनिस चाहिँ एकदम अत्यन्तै सुन्दर खेल हो वास्तवमा। टेनिसले गर्दाखेरि चाहिँ यो हाम्रो हङकङमा जस्तै यो स्मारिकाको कुरा गर्दाखेरि यो संस्थाको चाहिँ 3F concept छ है। त्यो चाहिँ 3F चाहिँ फिटनेस, फन एन्ड फ्रेन्डसिप भन्छ है। अनि टेनिस खेलेपछि के हुँदो रहेछ भने फिटनेस भइन्छ होइन। फिटनेस भएपछि चाहिँ खेलेपछि फिटनेस प्राप्त हुन्छ, त्यसले चाहिँ हामीलाई स्वास्थ्य बनाउन मद्दत गर्छ। अनि एट the same time होइन हामीले फन पनि, आनन्द पनि हुन्छ नि होइन। आनन्द नभए त हामी किन यसो होइन यसो आउँछौँ, आउने कुरै भएन। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ फ्रेन्डसिप रहेछ कि। यो फ्रेन्डसिप भन्ने चाहिँ एकदम ठुलो जीवनमा कमाउने चिज नै यो रहेछ खास भन्यो भने। तर कस्तो हुन्छ भने जिन्दगी कस्तो हुन्छ, जिन्दगी चाहिँ यो बोट हुन्छ नि, बोट डुङ्गाको यात्रा जस्तो रहेछ क्या। त्यो डुङ्गा हेर्दैछ पाइला मेटाउँदैछ भने जस्तो हामी कहाँ कहाँ पुग्छौँ होइन, जान्छौँ, साथी बनाउँछौँ, छोडिन्छौँ होइन, वास्ता हुन्न नि त होइन। तर टेनिसले चाहिँ हामीले यसरी बाँध्दो रहेछ। हामी अब करिब 20-21 वर्ष भयो होइन, हामी हङकङमा भेट भयो। अहिले अनुप बेला के अरे सरी अस्ट्रेलियामा छ, म बेलायतमा छु। यदि टेनिस नभएको भए होइन हामी आज यसरी भेट हुन्थ्यौँ, तपाईँहरूसँग भेट हुन्थ्यौँ, यो सौभाग्य प्राप्त गर्नु हुँदैन थियो। टेनिसको कारण अहिले म तपाईँहरूको सामु उभिने सौभाग्य पाएको छु। त्यसले गर्दाखेरि टेनिस चाहिँ हामी होइन खेलौँ, खेलिराखौँ भन्न तपाईँलाई पनि म विनम्र अनुरोध गर्न चाहेँ। र साथै अब यहाँ मेरो युट्युबमा कसैले यो भिडियो हेर्नु हो भने तपाईँहरूलाई पनि यही सन्देश दिन चाहन्छु। अनि विशेष गरेर अब अनुपसँग चाहिँ मेरो झन्डै करिब 21 वर्ष, 20-21 वर्षको हाम्रो मित्रता हो होइन। टेनिसले नै बनाएको मित्रता हो। अब अनुप बिचमा अस्ट्रेलिया गयो, अनि म यता आएँ, टेनिस हामी खेलिरह्यौँ। अनि अब अनुपको अब जर्नी चाहिँ के अरे काठमाडौँबाट हङकङ, हङकङबाट के अरे अस्ट्रेलिया, अनि कहिले युके होइन।
यो
तर मलाई लाग्छ युकेमा चाहिँ आएर यसरी टेनिस खेलेको चाहिँ सायद पहिलोचोटि हो।
पहिलोचोटि।
कस्तो अनुभव भएको छ?
अनुभव त खुसी लाग्छ अब साथीभाइहरू भेट्दाखेरि होइन। अब जस्तै मगेन दाई अब यत्रो सालपछि भेट्यो, अब कोही कोही बेला त अब के अरे मान्छे हराएको अब कति कन्ट्याक्ट गर्नु खोज्दा पनि नहुने होइन। अब एउटा thank you अब भाइबर ग्रुप वाट्सएपले हेल्प गरेछ, फेसबुकले हेल्प गरेछ। अन्त अब एउटा समयमा सोचेको पनि थिएन अब मगेन दाईसँग चाहिँ अब यता युकेमा खेल्नु पाउँछ भनेर। पहिला चाहिँ अब सधैँ युके जाँदा हङकङ जाँदा चाहिँ दाईसँग हुन्थ्यो मेरो। त्यही भएर अब योपालि चाहिँ अब होपफुली अब मगेन दाई मात्रै होइन, अब तपाईँहरूसँग पनि होइन, अब पछि यता आउँदाखेरि खेल्ने अपर्च्युनिटी पाउँछ होला। अब मेरो दाइकै घरको छेउमा रहेछ मान्छेहरू, त्यो झन् सजिलो हो।
जस्ट the beginning हजुर।
जस्ट the beginning हो।
कन्टिन्यू।
टु बी कन्टिन्यू हो। त्यसले गर्दा मेरो आशा चाहिँ त्यही छ, गेम खेल्नुहोस्, इन्ट्रेस्टिङ छ होइन, फिटनेसको लागि राम्रो हो। हाम्रो स्पेसली अब उमेर ढल्किन गएको मान्छेहरूलाई।
जस्तो कि अब जस्तै अब छोटो भन्दाखेरि अब हङकङको लाइफ, अस्ट्रेलियाको लाइफ, अब युकेको लाइफ अब पनि देख्नु भएको छैन। समग्र आफ्नो अनुभव चाहिँ हङकङ, अस्ट्रेलिया, बेलायत, नेपाल कस्तो लाग्यो, कस्तो कुन चाहिँ which is prefer अथवा चाहिँ कस्तो लाग्यो? कस्तो छ? कस्तो छ अस्ट्रेलियाको चाहिँ सुनाउ न, कस्तो छ लाइफ है अब होइन, अस्ट्रेलिया चाहिँ कस्तो नेपालीहरूको?
अस्ट्रेलियामा नेपालीहरूको टेनिसको
होइन, अन्य लाइफ, दैनिक लाइफहरू
राम्रै छ। एउटा त्यस्तो उस्तो छैन। अब अस्ट्रेलिया अब खास पनि अब बस्नलाई त अस्ट्रेलिया नराम्रो होइन, ठाउँ राम्रो छ। I think probably अब सेकेन्ड म थर्डमा भन्छु, हङकङलाई चाहिँ नम्बर वानमा दिन्छु।
नम्बर वान है?
हङकङ चाहिँ नम्बर वान हो, रिगार्डलेस होइन। हङकङमा चाहिँ जसले हङकङ
नम्बर वान हो, हङकङ चाहिँ? हङकङ नम्बर वान है?
हङकङलाई त कसले पनि बिट गर्न सक्दैन, किनभने सबै कुरा नजिक छ होइन, अब साथीहरू पनि छ, टेनिस कोर्ट पनि छ।
नेपाल आउनु जानु पनि सजिलो, नजिक होइन?
आउनु जानु सजिलो। अब बेसिकली 24 आवर्सै छ त्यो सिटी होइन, र लाइभली छ। अब त्यो पछि अब अस्ट्रेलिया नै not bad. यति हो, त्यहाँ चाहिँ अब गर्मीले चाहिँ अलिक मर्छ, अलिक साह्रो पर्छ मात्रै हो।
गाह्रो छ है?
अब स्पेसली उसमा अब किन हाम्रो कोही बेला तपाईँ भन्नुहोस् न, 35 डिग्री भइरहेको हुन्छ, ह्युमिडिटी हुन्छ, ह्युमिडिटीले 40 डिग्री पुऱ्याइन्छ।
ओके। एउटा कुरा सोध्न चाहेँ, जस्तै पछिल्लो समयमा नेपालीको टेनिसप्रतिको लगाव र इन्भल्भमेन्ट एकदम बढिरहेको अवस्था छ। जस्तै हङकङमा पनि संस्था छ, यहाँ जिएनटिसी संस्था छ, अस्ति भर्खरै अस्ट्रेलियामा पनि एउटा युनाइटेड कप समथिङ के भयो होइन, के छ अस्ट्रेलियाको टेनिसको विषयमा भन्नुपर्दाखेरि?
एक्चुली एकदम राम्रो छ। अहिले तपाईँको हाम्रो ब्रिस्बेनमा अलमोस्ट 40-50 प्लेयर्सहरू छ भने मेलबर्नमा अलमोस्ट 100 छ।
धेरै रहेछ।
सिडनीमा पनि त्यस्तो छ। एडिलेड एकदम इम्प्रुभ गरेको स्टेट चाहिँ एडिलेड हो। एडिलेड खेलाडी एकदम खेलाडीहरू नम्बर पनि बढिरहेछ र क्वालिटी प्लेयर निस्किरहेछ।
एकदमै धेरै। क्वालिटी प्लेयर छ है।
हाम्रो उसमा चाहिँ मेलबर्न र सिडनीमा छन त छ, तर त्यस्तो उसमा छैन जति मैले एडिलेडमा खेलाडीहरूले, हाम्रो नेपाली भाइहरूले, भाइदाइहरूले गरेको इम्प्रुभमेन्ट देखेको छु, मैले अरू ठाउँमा देखेको छैन त्यस्तो।
ओके।
अन्त तपाईँको अस्ति भर्खर हाम्रो मेलबर्नले चाहिँ युनाइटेड कप खोलेको थियो, भएको उनीहरूले अर्गनाइज गरेको थियो। नेक्स्ट इयर चाहिँ इन्टर स्टेट ओसियानिक कम्पिटिसन छ, जहाँ चाहिँ त्यही मिनी ओलम्पिक, हाम्रो नेपालीहरूको मिनी ओलम्पिक, जहाँ चाहिँ तपाईँको सबै अस्ट्रेलियाको सबै स्टेट, न्युजिल्यान्ड, पपुवा न्युगिनी, फिजीहरूबाट आउँछ नेपालीहरू।
भन्नाले? नेपालीहरू? बाहिरको जस्तै हामी जिएनटिसीबाट हङकङबाट जाने के हाम्रो कतिको सम्भावना छ त्यो?
त्यो अब आयो भने अभियसली एकोमोडेसन मिलिहाल्छ होइन, त्यस्तो छैन।
पाइन्छ?
त्यो चाहिँ हजुरहरूको अहिले अब सुरु हुनु लागेको हो कि पहिल्यै सुरु भएर यो चाहिँ कन्टिन्युएसन हो यो गेम? हजुरले मेन्सन गर्नुभयो नि।
एभ्री 2 इयर्स गर्छ यिनीहरूले, एभ्री 2 इयर्स। योपालि एडिलेडले होस्ट गरेछ, नेक्स्ट इयर एडिलेड होस्ट गरेछ। त्यो पालो पालो।
ए, पालै पालो हो? जस्तै यो युनाइटेड कप नै?
युनाइटेड कप चाहिँ यो फर्स्ट टाइम सुरु भएको युनाइटेड कप।
यही कप हो त्यो ओलम्पिक हुने भने अर्कै, त्यो चाहिँ अर्कै फेरि।
छुट्टै हो।
यो चाहिँ फाल्टै फेरि।
यो युनाइटेड कप चाहिँ जस्ट प्योरली टेनिसको लागि मात्रै हो।
ओके।
इन्टर स्टेट ओसियानिक कप भन्छ, ओसियानिक गेम भन्छ, त्यो चाहिँ तपाईँको रनिङ, फुटबल, भलिबल, क्रिकेट सबै छ।
ए सबै? ए, सबै है?
7 या 8वटा स्पोर्ट्सहरू छ।
ओके।
अन्त ब्याडमिन्टन छ होइन, तपाईँको रनिङहरू छ, 5K running त्यस्तोहरू छ।
बडो गजब।
तपाईँको नर्मली यो गेम चाहिँ इस्टरको टाइममा खेलाउँछ उनीहरूले। इस्टरको टाइममा खेलाउँछ उनीहरूले।
पहिलादेखि खेलाउँदै आएको कि भर्खर सुरु गरेको? ए है, भने त राम्रो रहेछ त त्यसो भए त, स्पोर्टिङ त है, कल्चर त
पहिलेदेखि खेलाएको। हाम्रो खेलाडीहरू त्यहाँ अब एडिलेडको केटाहरू चाहिँ योपालि एकदम एक्साइटेड छ, किनभने उनीहरूले होस्ट गरिरहेछ।
ओके।
होपफुली उनीहरूले मेडल लान्छ होला ज्यादा।
एनिवे, अब मिठो छोटो मिठो कुरा भयो। अब हामी धेरै समय खेर फाल्दैनौँ, किनभने कोर्टमा हामी टेनिस खेल्नुपर्छ। खेलाडीहरूले यसो धेरै गफ गर्नु पनि अब खास होइन सुहाउँदैन। त्यसले गर्दाखेरि अब हामी चाहिँ के भन्न चाहन्छौँ भने GNTC, on behalf of GNTC तपाईँको युके बसाइ एकदमै फलदायी होस् र तपाईँ मन्डे जाँदै हुनुहुन्छ होइन?
हजुर।
मन्डे जाँदै हुनुहुन्छ। ल, तपाईँलाई हामी शुभ यात्रा पनि भन्न चाहन्छौँ यसैबाट होइन?
Thank you.
भने भरे हामी चाहिँ फेरि हामी डिनरमा मिल्छौँ फेरि है, आफ्टर गेम चाहिँ। ल, thank you very much है। भेट भयो, खुसी भयो। यसरी नै हामी भेट्दै जानुपर्छ। आशा छ हामी पनि कुनै दिन अस्ट्रेलिया आउँछौँ र यसरी नै भेट गर्छौँ है, रमाइलो हुनेछ है त। ल, thank you.
हजुर, हाम्रो अस्ट्रेलियाबाट आउनुभएको अनुप भाइलाई भन्नुपर्ने कुरा, स्वागतको कुरा त सबै कुरा अघि मगेन दाइले एकदम डिटेलमा सबै कुरा कभर गरिसक्नुभयो। म त्यही कुरालाई दोहोऱ्याउँदिनँ। तर हाम्रो यो चाहिँ मेस्टोनमा भएको यो बेस्टेड क्लबमा पनि हजुरलाई welcome छ। अनि हजुर यहाँ अस्ट्रेलियादेखि आएर बस्दै गर्नुभएको ठाउँ पनि हामी एउटै ठाउँमा रहेछ। मेस्टोनको पनि हामी चाहिँ भिन्टर्स पार्क भन्ने ठाउँमा हजुरको दाइ लगायत हाम्रो बसाइ त्यहाँ छ। अब यो चाहिँ हाम्रो सुरुवात हो। डेफिनेटली हाम्रो यो कन्टिन्यू पछि पनि हामी भेट्दै गर्छौँ। अनि आज चाहिँ हाम्रो विशेष गरेर यहाँको खेलाडीहरू चाहिँ धेरैजना हुनुहुन्छ, तर आज आफ्नो आफ्नै तपाईँको कति त त्यहाँ गेम खेलिराख्नु भएको छ, हजुरहरूले अघि देखिसक्नुभयो होला। कोही आफ्नै कमिटमेन्टले गर्दा आउनु सक्नु भएको छैन। यतिजना छौँ। त्यसो भन्दै गर्दा हामीले चाहिँ हजुरहरूलाई इग्नोर गरेर अलिकति कम मान्छे आएछ भनेर चाहिँ नसोचिदिनु होला। हाम्रो यो विकेन्ड परेकोले फेरि सबै कुरा भ्याउनु पर्ने अवस्थाले गर्दा कमिटमेन्टको कारणले उहाँहरू आउनु भएको छैन। उहाँहरू सबैजनाको बिहाफमा पनि हजुरलाई यहाँ स्वागत गर्दै अब चाहिँ हामी अघि दाइले भन्नुभएको जस्तो अब खेल्नु नै पर्छ होला, त्यति भन्न चाहन्छु। Thank you very much Magen दाइ यो अपर्च्युनिटीको लागि।
हाम्रो अनुप all the way from Australia। अनि हामी आज चाहिँ बेलायतमा हाम्रो सङ्घले भेट भयो। अनि हामीले यो ठाउँमा, यो मेडिसन भन्ने ठाउँमा चाहिँ केन्ट राज्यको त हामी भेला भएर आज हामी यसो हिटिङ गर्नको लागि आएको छौँ। अनि भोलि चाहिँ अनुप फर्किनेछ होइन। अनि अनुपलाई चाहिँ म have a safe flight भन्न चाहन्छु, शुभ यात्रा। अनि फेरि फ्युचरमा पनि हामी यसरी भेट्नुहुन्छौँ र कुनै दिन अस्ट्रेलियामा भेटेर पनि यसरी हामी हाम्रो चाहना छ है त। ल,
ल, thanks.